सुरेन प्रधान, गोर्खा च्यारिटेबल हस्पिटल सांगठनिक समितिको महासचिव र आज म फेरि तपाईँहरू समक्ष गोर्खाल्यान्ड 24x7 च्यानलको मार्फत यसरी आइरहेको छु। त्यो के भने हाम्रो यो अहिलेसम्मको गोर्खा च्यारिटेबल हस्पिटलको अपडेट दिनको निम्ति र विशेष हाम्रो जमिनको पेपर अस्ति नै निक्लिनु पर्ने, तर जमिनको पेपर हाम्रो हातमा आइसकेको छैन। किनभने जहाँबाट हामीले जुन बगानबाट हामीले लिनुपर्ने जमिन त्यो बगान नै आफ्नै जमिनको झमेलामा परेकोले गर्दाखेरि डिसेम्बरमा बल्ल उनीहरूले त्यो छुटकारा पाउनुभयो। उनीहरूको लगभग 40-50 बिघा जमिन अर्को जमिन माफियाले अकुपाई गरिदिएको हुनाले अहिले बल्ल उहाँहरू टेन्सन फ्री हुनुभएको छ। र अब झट्टै उहाँहरूकोबाट हामीले एनओसी लिइसकेपछि हामी फेरि त्यसमा सुरु गर्नेछौँ कारबाही। र अहिले यो सुकना गोल्ड कप अनि विभिन्न फुटबल टुर्नामेन्टहरूले गर्दा म स्वयंलाई पनि बिजी बनाइराखेको कारणले गर्दा अहिले हामीले यसलाई प्रचार गर्न सकिरहेका छैनौँ। 1 तारिकको दिनमा हामीले फेरि तीन धारेमा एउटा प्रोग्राम गर्ने भनेर सोचेका छौँ, सानो एउटा यो के अरे जनचेतनामूलक कार्यक्रम। र यसरी नै यो 9 फेब्रुअरी पछाडि फेरि हामी लगातार रूपमा यो प्रचार प्रसारमा निस्किन्छौँ। हजुरहरूले धैर्य धारण गरेर बसिदिने अनि सम्पूर्ण जनता यहाँका हाम्रा गोर्खे सन्तान दाजुभाइ दिदीबहिनीहरू विश्वभरि छरिएर बसेको सन्तानलाई हामी यसरी गोर्खा च्यारिटेबल हस्पिटलमा आएर जोडिने हामी आग्रह गर्दछौँ। तपाईँहरूले धैर्य राखिदिनु पर्यो र जस्तो जस्तो हाम्रो अगाडिको कारबाही हुँदै जान्छ, कतिवटा कुरोहरू हामी गर्दै जान्छौँ, हामी हजुरहरूलाई जानकारी प्रदान गर्दै जान्छौँ। र यो जानकारी अब हामी झट्टै फेरि हाम्रो फुटबलरहरूकोबाट पनि यो वक्त के अरे उहाँहरूको भ्युज पनि हामी राख्नेछौँ र हजुरहरूलाई धैर्य गरिदिने म आग्रह गर्दै म यतिमै मेरो भनाइलाई शेष गर्दछु। धन्यवाद।